7 वर्ष शान्ति मन्त्रालयमा काम गर्दा होस् चाहे श्रम कार्यालय विराटनगरमा रहेर काम गर्दा नै किन नहोस्, तत्कालीन समयमा भ्रष्टाचार विरुद्ध शङ्खघोष गरेको र इमान्दारितापूर्वक जनताको काम गरेकै कारण आम नागरिकबीच लोकप्रिय बन्न पुगेका प्रेम सञ्जेल भने रिटायर्ड भए सँगसँगै यति बेला काहीँ कतै देखिएका छैनन्। तत्कालीन समयमा नै भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिएका रमेश खरेल, ज्ञानेन्द्र साई जस्ता पात्रहरू यति बेला राजनीतिमा होमिएका छन्। धेरै जनतालाई लागेको थियो कि यसरी नै प्रेम सञ्जेल पनि एक दिन राजनीतिमा आउनेछन्, तर भएन त्यस्तो। हामीले प्रेम सञ्जेललाई पछिल्लो अवस्थाको विषयमा बुझ्नका लागि धेरै पटक सम्पर्क गर्ने कोसिस गर्यौं, तर सफल भने हुन अहिलेसम्म सकेका छैनौँ। सञ्जेल सर्वाधिक चर्चामै रहेको बखत हामी सो समयमा रमेश प्रसाईका साथ श्रम कार्यालय विराटनगरमै पुगेर उनीसँग गरिएको अन्तरङ्ग हामी तपाईँलाई फेरि एकपटक यहाँ प्रस्तुत गर्दैछौँ। यदि तपाईँको कुनै प्रेम सञ्जेलप्रति प्रश्न वा जिज्ञासा भए कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हामी सम्पर्क गर्ने प्रयत्न पनि गरि नै रहेका छौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
मान्छे बाँच्नकै लागि त जन्मिने, प्रजनन गर्ने र त्यसपछि मर्ने, त्यति काम पशुले पनि गर्छ। तर मान्छे हुनका लागि मानवता सिद्ध गर्ने काम गर्नुपर्छ। त्यस्तो काम गर्नुपर्छ कि मृत्यु पश्चात पनि आफूलाई समाजले, देशले, राष्ट्रले सम्झिरहोस्। त्यस्तै सम्झिने, इतिहासले सम्झिने एकजना व्यक्तित्व प्रेम सञ्जेल आज हामीसँग हुनुहुन्छ। वास्तवमा यो देशमा धेरै ठुलो समस्या होइन भ्रष्टाचारको। 77 जना सिडिओ मात्रै यो देशका सुध्रिने हो भने पनि 77 जिल्लाबाट भ्रष्टाचार निमिट्यान्न हुन्छ। निजामती सेवामै बसेर भ्रष्टाचार विरुद्ध वकालत गर्दै हुनुहुन्छ प्रेम सरले। र प्रेम सर एकजना त्यस्तो मान्छे हो जसको जीवन त जीवन त्यसै स्वर्णिम भइहाल्यो, मृत्यु पश्चात पनि उहाँका छोराछोरीलाई उहाँको तस्बिरमा माला चढाउँदा गौरव हुनेछ। यो देशमा जुन भ्रष्टाचार प्रतिरोध गर्ने निकाय छ नि सर, यहाँबाट मैले कुरा सुरु गर्न चाहेँ, सरको जीवनसँग मिल्छ पनि हालचालै।
हजुर।
यो निकाय मैले बारम्बार भन्दै आएको छु, बुख्याचा जस्तो छ खेतबारीमा राखेको।
हजुर।
यो रोडका कर्मचारीहरू समात्छ तर करोड खानेहरूलाई कहिले समात्दैन। सरलाई पनि छोडेन नि भ्रष्टाचार प्रतिरोधी निकायले। कुनै टिप्पणी गर्न चाहनुहुन्छ?
बिल्कुलै रमेशजी, मलाई यसो भनिरहँदा जिन्दगीको 40 वर्षको राष्ट्र सेवाप्रति कहिलेकाहीँ दया पनि लागेर आउँछ। मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउआमा दुइटै नभएको र नरहेको भए खुवाउनेकै रगत होला भनेर 40 वर्ष जागिरी खाएँ। मलाई 1 वर्ष 5 दिनमा सरुवा गरेर तलमाथि गरेको अवस्थामा सर्वोच्च अदालतमा गएर मुद्दा जितेर आएर खाएको तलब भत्ता 51,554 रुपियाँ, जुन दुईटा आन्तरिक र अन्तिम लेखा परीक्षणबाट अडिट भएर रुजु पनि भएको कुरालाई लिएर अख्तियारमा बोलाएको देख्दा मलाई अख्तियारको अवस्था, स्थिति, परिस्थिति, मनस्थिति र उनीहरूको निर्लज्जताको बारेमा दया लागेर आएको छ रमेशजी।
मलाई धेरैजनाले सोध्छन् सर, तपाईँलाई डर लाग्दैन भनेर। म भन्छु मेरो त एक्लो जीवन छ, मलाई के को डर, मैले गुमाउनु पर्ने के छ र? सरले त गुमाउनु पर्ने धेरै छ सर। सर त जहान बच्चा भएको मान्छे, एउटा सरकारी सेवामा जागिर खाएको, त्यो पनि एउटा इज्जतदार जागिर खाएको मान्छे। तपाईँ संवैधानिक निकायको बारेमा पनि यसरी टिप्पणी गर्नुहुन्छ। तपाईँले 19 महिना पशु सेवा विभाग ललितपुरमा काम गर्दा 23 जना भ्रष्टहरूलाई बर्खास्त गरिदिनु भयो होइन?
हो।
जसले तपाईँलाई हल्का सम्झिन्छ त्यहाँ त्यहाँ गएर तपाईँले तहल्का मचाइदिनु भएको छ। तपाईँलाई डर लाग्दैन सर?
बिल्कुलै रमेशजी।
किन?
महात्मा गान्धीको म भक्त हुँ। उहाँले हिन्दीमा जो डरा वो मरा, जो डरायो त्यो मरो भन्नुभएको छ। त्यसैले म चाहिँ डराउँदिनँ। र मैले यो जागिर खान आउनुभन्दा अगाडि नै मेरो बाउसित आज उपरान्त जेल, ज्यान र जागिरमाथि हिँड्नेछु, बात, हात र लात तिनवटा कुरा चलाउनेछु भनेर कसम खाएकोले गर्दाखेरि र मैले चाहिँ कुनै हालतमा कुनै पनि अवस्थामा म एक इन्च पनि टसमस हुन्न। सबैभन्दा ठुलो कुरा मान्छेको लागि जिन्दगी हो। म जेल, ज्यान र जागिरमाथि हिँड्छु, भ्रष्टाचार विरुद्ध बात, हात र लात तिनवटा कुरा चलाउँछु र त्यो समयले, परिस्थितिले जहाँ भन्छ म त्यहीँ जाउँला। स्वर्ग जाने भए स्वर्ग, नर्क जाने भए नर्क, जनतासँग भए जनतासँग, जहाँ जानुपर्छ त्यहाँ जाने हो र भ्रष्टाचार विरुद्ध चाहिँ लड्ने हो। डर चाहिँ मेरो जिन्दगीमा लेखेकै छैन, डिक्सनरीमै छैन रमेशजी।
कतिको परिवर्तन ल्यायो जस्तो लाग्छ सर? कतिको साँच्चीकै यो मैले गरेँ र यसले यो परिवर्तन भयो भन्ने कतिको सन्तोष छ तपाईँलाई? जस्तै जनमुक्ति सेनाको तलबमा भएको भ्रष्टाचारको प्रसङ्ग तपाईँ वर्षौँदेखि उठाइरहनु भएको छ। यस्ता धेरै प्रसङ्गहरू छन् जुन तपाईँले बारम्बार उठाइरहनु भयो, तर खै त परिवर्तन त शून्य छ सर, कारबाही भएन उनीहरूलाई, विरक्त लाग्दैन तपाईँलाई?
अब कहिलेकाहीँ लाग्छ रमेशजी, अब कस्तो हुँदो रहेछ भने यो भ्रष्टाचार विरुद्ध लड्ने कुरा पनि आवाज उठाउने चाहिँ पर्सनली हो, तर कारबाहीमा जाने त संस्थागत हो नि त।
हजुर
व्यक्तिहरू कारबाहीमा गयो भने त भोलि पर्सि के अवस्था आउँछ त्यो बारेमा अहिले भनि नहालौँ होला, र त्यो दिन पनि आउँछ रमेशजी। भ्रष्टाचारले चाहिँ एकदम यस्तो हुन्छ, साइन्समा इकोलोजिकल पिरामिड भन्छ। त्यो इकोलोजिकल पिरामिड भनेको के हो भने जङ्गलमा बस्ने सिंह अथवा बाघले सबै चिजलाई खाएर, बाघ र सिंह मात्रै जङ्गलमा, यतातिर मान्छेले खाएर मान्छेले अर्थकलाई मारिसकेर यता सहरतिर अथवा सभ्यतातिर मान्छे मात्रै भएपछि बाघ र सिंहको दुईटाको लडाइँ हुन्छ, अनि एउटाले जित्छ एउटाले हार्छ, त्यस पछाडि त्यहाँ चाहिँ सृष्टि समाप्त हुन्छ भने जस्तै हाम्रो देशको भ्रष्टाचारले अहिले यो चाहिँ इकोनोमिकल पिरामिड बनिएको छ, मतलब अर्थशास्त्रको अथवा सम्पत्तिको चाहिँ पिरामिड भएर गयो। केही निश्चित मान्छेहरूसँग सबै श्री सम्पत्ति थुप्रिँदैछ र बाँकी रहेकाहरू एकदम भोका नाङ्गा भएर जाने र जर्जर अवस्थामा जाने अवस्था भएको छ। र जुन चाहिँ यो हाम्रो चाहिँ अर्थशास्त्रीय पिरामिड जुन चाहिँ बनिएर आएको छ, भोलि 1% या 2% मान्छेसँग सारा श्री सम्पत्ति एकोरिएर गयो, कालो धन, सेतो धन, भ्रष्टाचारको धन, राष्ट्रको धन, लुटेको धन, जे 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 गरेको त्यो आयो भने बाँकी रहेको चाहिँ 99% मान्छेहरू चाहिँ सडकमा जुन दिन निस्किन्छन् त्यो दिन एकदमै खतरनाक हुन्छ। र मैले त्यो अवस्थाको बारेमा अहिले नै सरकारलाई, संवैधानिक अङ्गलाई, नागरिकलाई, कर्मचारीलाई सम्पूर्णलाई चेतावनी दिने गरेको छु। कर्मचारी र नेता भन्ने बित्तिकै यिनीहरू फोहोरी हुन् भनेर जनताले अन the spot कारबाही गर्यो भने त्यसको जिम्मा कसले लिने रमेशजी?
त्यो अवस्था त एक दिन आउने लक्षण त देखि नै सकेको छ सर। जस्तै यहाँनिर मैले जोड्न चाहेँ वाइट बडी काण्ड, सुन काण्ड, विभिन्न काण्डै काण्डहरू चलिरहेका छन्, बालुवाटार काण्ड, खुला मञ्च काण्ड, यी सबैमा भ्रष्टाचार भएको छ भन्ने कुरा त सबैलाई थाहा छ नि सर। जनमुक्ति सेनाको बारेमा पनि तपाईँले कुरा उठाउनुभयो, अनि त्यो तपाईँले देख्ने, एउटा शान्ति मन्त्रालयको प्रवक्ताले देख्ने, एउटा कर्मचारीले देख्ने, एउटा साधारण नागरिकसम्मले देख्ने, तर भ्रष्टाचार विरोधी निकाय अथवा न्यायपालिकाले नदेख्ने, यी कस्ता खालका आँखा हुँदा रहेछन् सर यिनीहरूका?
हो, यो चाहिँ रमेशजी बडा गम्भीर प्रश्न उठाउनुभयो। कस्तो हुँदो रहेछ भने राजनीतिले पनि आफ्नो स्वार्थ पुरा हुने र आफ्नो पार्टी र आफ्नो कार्यकर्ताको स्वार्थ पुरा हुने भनेपछि राम्रै मान्छे भए पनि सबै राजनीतिमा भ्रष्ट घुसिया तस्कर छन् भन्दिनँ म, तर ती राम्रा मान्छेले पनि आफ्नो पार्टीको, आफ्ना कार्यकर्ताको र आफ्नो चाहिँ चुनाव क्षेत्रको, चुनाव चिन्हको के के को त्यसको चाहिँ गुड फेथमा उहाँहरूका अघि पछि हिँड्ने जुन हुन्छन् त्यो कुरा समर्थन गरिदिने र त गलत ठाउँमा पैसा गइहाल्ने कुरा रह्यो। जनमुक्ति सेनाको त्यस बेलामा हेर्नुहोस् 19,602 जना
हजुर
उतिखेरका भाषामा योग्य लडाकु, 4,008 अयोग्य लडाकु डिस्क्वालिफाइड, जम्मै मिलाएर 23,610 जना।
हजुर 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 हजुर
अनि इन्कर्पोरेट हुँदा त 18,000 पनि पुगेन नि।
हजुर
अनि तलब त हामीले सबैलाई दिएको थियो त 7 वर्षसम्म।
हजुर
अनि ती मान्छे कहाँ गए त? अरू त ती मान्छे त रहेनछन् नि त क्याम्पमा, त्यो त भरे समायोजनमा त देखिएन नि त।
हजुर हजुर।
ती मान्छे त रहेनछन्, 19,602 जना त रहेनछन्।
7 वर्ष तपाईँ शान्ति मन्त्रालयको प्रवक्ता हुनुहुन्थ्यो, यो छापामारहरूको रगत यसरी कुन कुन कुलङ्गारले खाए सर?
बहुतले खाए हेर्नुहोस्, त्यसमा कर्मचारीले पनि खाए। अब उनीहरूलाई त्यस बेलामा 7वटा ठुला शिविर र साना 21वटा गरी 28वटा शिविरमा राखिएको थियो 19,602 जनालाई।
हजुर हजुर
र हामीले शान्ति मन्त्रालयबाट तलब बुझाउँथ्यौँ कमान्डरलाई, र 2 करोड तलब लगो, नाम प्रवीण नवीन यस्तो मान्छेले बुझ्छ न त्यो कार्यकर्ता त्यो चाहिँ विवरणै एकदमै एकदमै त्यो उपनामबाट बुझ्छ।
हजुर हजुर। विवरणै नखुलाई छद्म नाम राखेर, हजुर, अथवा त्यहाँ हुँदै नभएका छापामारहरूको नाममा खाइयो।
त्यो चाहिँ सङ्ख्या सर्टेन छ। जस्तै त्यस बेलाका अर्थमन्त्री, त्योभन्दा अलि अगाडिका अर्थमन्त्री र त्यो विशेष समितिमा भएकै एकजना पिएचडी गरेका वरिष्ठ राजनीतिज्ञले नै भनेका छन् त्यहाँ 400 करोडको त 1 रुपियाँको पनि हिसाब देखिँदैन भनेर उनले त्यही बेला भनेका छन्। म जागिरे भएँ।
तर उहाँ त भूतपूर्व अर्थमन्त्री हो र त्यो समायोजन विशेष समितिको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय पार्टीको पहिलीको अर्थमन्त्री पनि हो, PhD गरेका मान्छे हो।
हजुर
त्यस कारणले त्यसरी मान्छे नै नभएर खानु एउटा कुरा भयो, भएका मान्छेको लगेको पैसा पनि त बबुराहरूले त पाएनछन् नि त।
हजुर हजुर
कसरी भने भरे लास्टमा आएर समायोजन भयो, 8 लाख खाने, 7 लाख खाने, 6 लाख खाने, 5 लाख खाने, 4 क्याटेगोरी भयो। र त्यो जम्मै जति पनि समायोजनमा गए ती सबै मान्छेलाई चाहिँ त्यो रकम दिएर घर पठाइयो।
हजुर
त्यो रकम दिँदा पनि 103 जनाको चेक खोसियो र त्यो चेक बदर गरेर पछि हामीले अकाउन्ट पे चेक दिनु पर्यो भने हामीले जति पनि त्यहाँ पैसा निकासा गऱ्यौँ त्यो लड्ने योद्धाहरू जुन विद्रोही सेना भनौँ अथवा त्यस बेलाको जे भनौँ, त्यो ती मानिसहरूले त्यो पैसा पाएनन्, सुरु सुरुको पैसा पाएनन्, उनीहरूले त्यही खोले भात क्याम्पमा खाए होलान्।
हजुर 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 हजुर
र बाँकी लास्टको पैसामा पनि 103 जनाको चेक खोसिसकेपछि हामीले एकाउन्ट पे चेक दिएपछि चाहिँ एकाउन्ट खोलेर उनीहरू चेक नलिकन गएकाले अनि त्यो बचेको हो। र हाम्रो त आफ्नो पार्टी र आफ्ना कार्यकर्ताले भनेको चाहिँ मान्ने, नत्र भने म अस्ति यहाँ मेरो किन 70 दिनमा सर गर्नु पर्थ्यो?
हजुर
मैले त हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारबाहीमा पर्नु होला, हजुर सावधान भनेर तपाईँको पछाडि पनि राखेको छ, तपाईँको अगाडि पनि राखेको छ, मेरो दाहिने पनि राखेको छ, मेरो टेबलको अगाडि पनि राखेको छ।
हो हजुर।
योभन्दा अर्थको राख्ने केही राम्रो कुरा छ भने मलाई सिकाइदिए भयो, म त्यो पनि राख्छु।
यो त ठ्याक्कै तपाईँको प्रधानमन्त्रीको प्रतिबद्धता जस्तै भयो नि, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको सहन्न भने जस्तै तपाईँले यहाँ पोस्टर बनाएर राख्नुभयो, तपाईँ घुस दिन नआउनु होला हजुर सावधान भनेर।
बिल्कुलै भयो हजुर। अब
यसलाई त सराहना पो गर्नु पर्थ्यो त सरकारले।
बिल्कुलै म त प्रधानमन्त्रीकै महानवाणी कार्यान्वयनमा थिएँ, तर उहाँकै मन्त्रीले मलाई सरह गर्नुभयो।
हजुर
एउटा मन्त्रीले मलाई सरह गर्ने मन्त्रीको नाम गोकर्ण विष्ट हो र उहाँले गरेको सरुवा विरुद्ध चाहिँ लालबाबु पण्डित, जसको निर्वाचन क्षेत्रमा चाहिँ मेरो घर पनि छ र म उहाँको निर्वाचन गराउँदा र प्रधानमन्त्रीको निर्वाचन पनि झापाको क्षेत्र नम्बर 5बाट हो, त्यस बेला पनि म 16 जिल्लाको डाइरेक्टर थिएँ, दुइटैको निर्वाचन मैले नै गराएको।
हजुर हजुर
त्यहाँ मैले 3 खेप निवेदन दिँदा पनि मेरो त्यो सरुवा बदर भएन। त्यसो भए हामी घुस खाँदैनौँ भन्नेहरूको सरुवा हुन्छ भने हामी घुस खान्छौँ भन्नेहरूको चाहिँ थमौती हुन्छ। मलाई प्रधानमन्त्रीलाई सोझो प्रश्न यो र लालबाबु पण्डित जो सुशासनका हिमायती हुन्छ उहाँलाई पनि सोझो प्रश्न र मेरा मन्त्री गोकर्ण विष्टजीलाई पनि यो सोझो प्रश्न र मलाई सरुवामा सही गर्ने महेश दाहाल सचिवलाई पनि यो प्रश्न।
हजुर। मैले त्यही प्रेम सञ्जेल पाएँ जुन म सामाजिक सञ्जालमा सुन्ने गर्थेँ, त्यही प्रेम सञ्जेल जसले सत्य बोल्नका लागि जस्तो सुकै चुनौतीसँग पनि जुझ्ने सामर्थ्य राख्छ। र मैले पटक पटक भन्ने गरेको छु जीवनजी, भाषण गरेर मान्छेले चन्द्रमामाथि बस्ती बसाइदिन्छ, सगरमाथामा रेल पुर्याइदिन्छ चिया पसलमै बसेर, तर प्रेम सञ्जेल जस्ता नामहरू यस्ता नामहरू हुन् जसले भाषणमा होइन एक्सनमा काम सिद्ध गरिरहेका। केही प्रश्नहरू म तपाईँलाई सोध्न चाहन्छु जुन तपाईँका विरोधीहरूले तपाईँलाई खुइल्याउनका लागि तपाईँको विरुद्ध फैलाएका हल्लाहरू, यो तपाईँलाई मेरा प्रश्नहरू होइन, तपाईँका विरोधीहरूले फैलाएको हल्लाको जवाफ दिनको लागि तपाईँलाई एउटा अवसर हो।
हजुर
प्रेम सञ्जेल कार्यालयमा आएदेखि मुद्दा हालेर कर्मचारीहरूलाई बसी खान दिँदैनन्, टिकी खान दिँदैनन् भनेर भन्छन्। अरू श्रम कार्यालयसँग सम्बन्धित मान्छेहरूलाई पनि जोसुकैलाई मुद्दा हालेर बसी खान दिँदैन भन्छन् नि।
धन्यवाद रमेशजी। उल्टो मलाई यहाँ मणिनाथ गोपले मुद्दा हालेर अहिले तपाईँलाई भेट्न आउँदाखेरि म अदालतमा बहस गर्न गएको थिएँ।
हजुर
मैले त कसैलाई मुद्दा हालेको छैन कर्मचारीलाई त, मैले मुद्दा त्यसलाई हालेको छु जो नीति विरुद्ध हिँड्छ।
हजुर हजुर
मलाई यो ठाउँमा निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले 2 वर्ष राख्नु भनेको थियो, तर मलाई 70 दिनमा सरह गरियो, त्यो त कानुनको उल्लङ्घन भयो।
हजुर हजुर
मैले कस्तो काम गर्छु, मेरो सेवाग्राहीलाई सोधे भयो, मैले कस्तो पोस्टर राखेको छु, मेरो अफिसको फोटो खिचे भयो। त्यस कारणले मैले मुद्दा हालेको त नीतिगत गलत गर्नेहरूलाई हो र बरु मलाई चाहिँ उल्टो मुद्दा हालेको छ रमेशजी।
हजुर।
मैले अरू कसैलाई नीति वेत्ताहरू, नीति बनाउनेहरू गलत गर्नेलाई मात्रै हो, मैले कुनै स्टाफलाई आजसम्म मुद्दा हालेकै छैन रमेशजी। यहाँबाट म क्लियर गर्न चाहन्छु एक्सन टिभी मार्फत।
उहाँले भर्खरै मुद्दा हाल्नु भएको छ एउटा दलाललाई जसले यहाँबाट नक्कली डकुमेन्टहरू बेचिरहेको थियो होइन, साइबर चलाएर।
वास्तवमा म तयारीमा छु अहिले। के हुँदो रहेछ भने तपाईँलाई बाहिर 12 देखि 17वटा साइबर छन्, त्यो साइबरहरूले मलाई एउटा भिजुअल पनि आएको छ, तर भिजुअल पठाउने साथीले नाम गोप्य राखिदिनु भन्नुभएकाले मैले त्यो केही मिडियालाई पनि दिएको छु त्यो भिजुअल।
हजुर
र त्यो बाहिर पैसा लिने र यहाँभित्र छिटो छरितो गराइदिन्छु भनेर यहाँका मान्छे र बाहिरका मान्छे मिलेर खान्छन् पनि भनेर पनि भनिएको छ त्यो भिजुअलमा, र त्यसको अनुसन्धानकै च्याप्टरमा छ। भने अर्को एकजना मान्छेले चाहिँ के गर्दा रहेछन् भने पासपोर्टमा ओरिजिनल जन्ममिति हुन्छ, त्यो जन्ममितिलाई चाहिँ 18 देखि 35 वर्ष गरिदियो भने लगभग 4000मा बिमा हुन्छ।
हजुर
एक दिनले पनि 36 वर्ष टेको भने 5330मा बिमा हुन्छ।
हजुर।
एकजनाको हेराफेरी गर्दा 1406 रुपियाँ फाइदा हुँदो रहेछ।
त्यसलाई तपाईँ मुद्दा दायर गर्दै हुनुहुन्छ।
त्यसलाई मुद्दा दायर गर्दैछ र फाइनल स्टेजमा छ।
अब अर्को प्रश्न नि सर, के पनि भन्छन् भने मिडियाको अटेन्सन पाएर प्रेम सञ्जेल अलिकति पुलपुलिएको छ भन्छन् तपाईँका विरोधीहरू।
हजुर एकदम रमेशजी, यो प्रश्न तपाईँले त तेस्रो चौथो पटक सोध्नु भएको। यो प्रश्न मलाई अस्ति यो जनआस्थाको साथी गणेश लम्सालले पनि सोध्नु भएको थियो, मलाई अर्जुन आचार्य भन्ने पत्रकारले पनि सोध्नु भएको थियो, अर्को एकजना हरि अधिकारी भन्ने साथीले पनि सोध्नु भएको थियो। तपाईँ चौथोमा पर्नुभएछ।
हजुर।
मलाई किन पुल पुल्याउनु पर्यो? मैले पत्रकारको फोन काट्छु जनताको सेवा गर्दा। मलाई के भन्नुभएको छ भने अहिलेसम्म तैँले कति लाख कति करोड पैसा असुल गर्दिस्, हिजो अस्ति फागुन 23 गते आएको, चैत 23 गते एक महिना, वैशाख 23 गते 2 महिना, अब जेठको आज 5 गते कुरा गर्दैछौँ भन्दा मैले त्यो तथ्याङ्क त दिन पाएको छैन। काम गर्दै जाउँ, जनताले बाहिरैबाट थाहा पाउँछन् भनेर त्यो गरेको छैन भने पत्रकारले म कहाँ आउँदाखेरि विद्यार्थी र पत्रकारले मसँग टाइम लिनु पर्दैन, त्यो बेग्लै कुरा हो। तर उनीहरू मसँग भेट गर्न नपाएर कति रिसाएका छन् उनीहरूलाई सोध्नुपर्छ।
अर्को एउटा प्रश्न पनि सोध्छन्, उठाउँछन् तपाईँको विरोध गर्नेहरू अथवा तपाईँलाई खुइल्याउन चाहनेहरू भनौँ। उनीहरूको आरोप के छ भने प्रेम सञ्जेलले 40 वर्ष सरकारी सेवामा काम गर्यो, जब आफूलाई सरुवा गरियो त्यतिखेरदेखि मात्रै टड्कारो आवाज उठायो, भ्रष्टाचार हुन्छ भनेर के प्रेम सञ्जेललाई त्यतिखेर मात्रै थाहा भयो, आफूलाई सरुवा गरेपछि मात्रै भन्छन् नि।
कस्तो राम्रो कुरा गर्नुभयो रमेशजी, तपाईँले को जय होस्, तपाईँलाई धन्यवाद। म 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढीमा पहिलो पटक लिखित मौखिकमा अथवा पनि अस्थायीमा सर्वोत्कृष्ट भएर नियुक्ति भएको र त्यो अदालतमा त झन् हेर्नुहोस्, त्यो पशु सेवा विभागमा पनि त्यो पोस्टर थियो, तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यो अत चिया खान जाउँ भने मलाई अप्ठ्यारोमा नपार्नु होला भनेर टाँसिएको थियो।
हजुर,
2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढी। र अदालत र न्यायाधीशको बारेमा धेरै कुरा नगरौँ, फेरि तितो बोलो भन्छन्, जनतालाई आफै थाहा छ, तर देखेको छ र न्यायाधीश कस्ता छन् त्यो पनि मान्छेलाई थाहा छ।
हो, त्यो न्यायपालिका कस्तो छ देखेको छ, देशले देखेको। हजुर हजुर
त त्यस्तो अदालतबाट म त यहाँ थाई लोकसेवा दिएर उता गएको थिएँ, उहाँबाट म यहाँ थाई पास भएर अब अस्थायी जागिरमा त कोही बस्दैन, म त्यहाँबाट यता आउँदा मान्छे रोएका थिए भने 2038 साल कार्तिक 28 गतेदेखि करिब 1-1.5 वर्ष सेती अञ्चलमा बस्दाखेरि मैले एक सभा वर्ष 1-1.5 वर्ष सेवा गर्दाखेरि मान्छेको त्यत्रो मैले प्रेरणा पाएको थिएँ त्यस्तो घिनौना अड्डामा भने। अब मैले त्यो पशु सेवा विभागमा पनि राखेको थिएँ, 8वटा पोस्टर थिए रमेशजी। मैले पशु सेवा विभागमा 2062 साल मङ्सिर 19 गतेदेखि 2064 साल भदौ 31 गतेसम्म जम्मा त्यही एनकेन 19देखि 23 महिना जति काम गरेँ होला। त्यसबिचमा मैले थाई 23जना मान्छेको जागिर खाएँ, 2जना सेकेन्ड क्लास छन्, 6जना थर्ड क्लास अधिकृत छन् र 15जना नन गजेटेड छन्। तीमध्ये आधा मान्छे त क्यानाडाको टोरन्टोबाट काभ्रेका बाख्रा जाँच्थे पशु डाक्टरहरू।
हजुर,
क्यानाडाको टोरन्टोबाट यहाँ जाँचिन्छ, ओहायो, ओर्लान्डो, तपाईँलाई मेरील्यान्डबाट बाख्रा जाँच्छन् यहाँका।
मेरील्यान्डमा बस्थे, यहाँ बाख्रा झाँस्थे।
यहाँ बाख्रा जाँच्ने तलब पनि कतिले खाएका छन्। त्यस्ता मान्छेको मैले 19 महिनामा 23जनाको जागिर खाइदिएको छु र 75जनालाई कारवाही गरेको छु। र त्यस बेला अन्नपूर्ण पोस्टमा कर्मचारी हुनु त प्रेम सञ्जेल जस्तो भनेर भित्रको 2 पेजभरि मेरो चाहिँ यो मेरो जिउ जत्रै फोटो पनि टाँसिएर पनि आएछ।
अब अर्को पनि एउटा नि सर अन्तिम प्रश्न, यो लगभग अन्तिम आरोप हो तपाईँमाथि लागेको।
हजुर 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 हजुर
के भन्छन् भने तपाईँका विरोधीहरू, खै त प्रेम सञ्जेलले त्यत्रो भ्रष्टाचार विरुद्ध बोल्दा खै त हिम्मत गरेर भ्रष्टाचारीहरूको नामै किटेर उच्चारण गर्न सकेको, यसले यो ठाउँमा यति भ्रष्टाचार गर्यो भनेर तथ्य तथ्याङ्कको आधारमा बोल्न सकेको खै? त्यसै बोल्न त हामी पनि बोलिहाल्छौँ नि, अझ उहाँलाई त कर्मचारी भएकोले विस्तृत रूपमा थाहा हुनुपर्ने हो प्रमाणसहित भनेर भन्छन्।
बिल्कुलै रमेशजी, एकदमै। नेपालमा त हेर्नुहोस् अधिकांश अड्डा, अधिकांश राजनीतिज्ञहरू जो पदमा बस्छन् उनीहरू भ्रष्ट छन्।
हजुर
अब सबैको नाम लिएर त साध्य चल्दैन, भ्रष्ट छन्।
हजुर।
नत्र भने पिउनको भन्दा 10 रुपियाँ बढी तलब खाने बैदारको काठमाडौँमा 10 तलाको घर र विराटनगरमा 5 तलाको घर के हाम्रो सरकारले बनाइदिया हो?
तर तपाईँले आफू मातहतका विभागका कर्मचारीहरूको अथवा आफू मातहतका मन्त्रीहरूको त नामै लिन सक्नुपर्ने हो नि त प्रमाणको आधारमा।
होइन, बिल्कुल होइन, होइन, एकदम भनेकै छ नि। मैले शान्ति मन्त्रालयमा काम गर्दा 400 करोडको हिसाब आएन भनेर त त्यही बेला भनेको, मैले पत्रकार सम्मेलनमै भनिदिएको।
तर कसले खाए ठ्याक्कै भन्नु भएन नि।
त्यो यस्तो छ, त्यो चाहिँ मैले भने नि मन्त्री असल भएर सही मात्रै गरिदिन्छ, खाने तलका हुन्छन्, त्यो छुट्याउन एकदम गाह्रो छ, सबै बाँडेर खान्छन् रमेशजी।
हजुर हजुर
भुइँदेखि सिरानसम्म नमिल्ने हो भने त ल्याएर पक्रेर कारबाही गर्दा भइहाल्थ्यो नि।
हजुर
अख्तियार जो मलाई 51,554मा पुर्जी काटेर यहाँबाट 16,000को टिकट भिडाउन सक्छ, त्यहाँ अख्तियारमा पनि नवीन घिमिरे भन्ने शाखा अधिकृतबाट सुरु भएर सचिवबाट रिटायर भएका मान्छे प्रमुख आयुक्त छन्, हो कि भन्नु त? हिजो दिप बस्नेत भन्ने थिए, तिनी पनि शाखा अधिकृतबाट भर्सक त्योभन्दा मुनिबाट गएर प्रमुख आयुक्त भएका मान्छे हुन् हो। सूर्यनाथ हुँदाखेरि त तहल्का.com भएको थियो।
हो
त्यो एउटै कुरा यहाँ भनिहाल्नु पर्यो रमेशजी, मसँग टाटाफुमी किगासावा भन्ने एकजना साथी हुनुहुन्थ्यो सहकारी विभागमा, उहाँ जापानिज कन्सल्ट्यान्ट हो।
हजुर
उहाँले के भन्नुभएको थियो भने एउटै राजस्व समूहमा एकै रातमा फलाना पार्टीको मान्छे आयो, उसले जोगाइहाल्ने, कर्मचारी पनि सबै पार्टीका ट्रेड युनियनमा छन्, यो कुरा कसैले छुपाएको छ?
हजुर हजुर
त्यो भ्रष्टाचारी भयो नेताले जोगाउने, नेता भ्रष्टाचारी भयो कर्मचारीले जोगाउने, नेता भ्रष्ट र कर्मचारी दुइटै भ्रष्टाचारी भयो अख्तियारले जोगाउने, यति कुरा त हामीले बुझेको छ नि।
हजुर,
अनि अख्तियारै भ्रष्टाचारीले जोगाउन लागेको छ। हेर्नुहोस्, अरू मान्छेलाई जेल हाल्छन् पक्रेर। अस्ति राजनारायण पाठकलाई कसरी ट्याङ्की मिलाएर 78,000 रुपियाँ 78 लाख, उहाँले त्यत्र 5 वर्षमा त्यही 78 लाख मात्रै घुस खानु भएको छ।
हो हो हो
अनि त्यो चाहिँ मिलाएर लगेर हेर्नुहोस्, न पक्रियो न केही गरियो, ज्वाइँलाई लगे जस्तो लगेर अनि फेरि सम्धिलाई छोडे जस्तो छोडियो, होइन?
हो। लोड सेडिङ हटाइरहँदा यत्रो वर्ष यत्रो बिजुली कस कसले खायो भनेर हिसाब किताब गर्नु पर्दैन?
पर्दैन।
हो
त आखिरमा कुलमान घिसिङले त यहाँ हेर्नुहोस् खोलामा पानी बगाएर अनि दिनुपर्ने बिजुली लुकाएर जुन कमिसन खान्थे, 18 घन्टा लोड सेडिङ गर्थे।
हजुर
जापानमा एक दिन म एकपटक मैले बोल्दाखेरि झुक्किएर टङ स्लिप भएर 18 घन्टा लोड सेडिङ हुन्छ भन्दा एकजना विद्यार्थीले मलाई स्लिपै हालिदिएको थियो, प्रोफेसर त राम्रो खुस्किएको रहेछ भनेर।
हजुर
अनि त्यो स्लिप हेर्नुहोस्, जापानमा त प्रश्न सोध्यो भने पनि मान्छे थर्र हुन्छ, स्लिपै आउनु भनेको डरलाग्दो कुरा हो।
हो
तुरुन्त त्यो क्लासमा मलाई स्लिप ल्याइदिएपछि मैले यो स्लिप कसको, उठ्नुहोस् भनेपछि उठेँ।
हजुर
18 घन्टा लोड सेडिङ हुन्छ, 18 मिनट जापानमा लोड सेडिङ गरेर देखाइदिएँ, यो जापान कस्तो हुन्छ तँलाई त्यस पछाडि थाहा हुन्छ भन्दाखेरि मैले नेपाल इलेक्ट्रिसिटी अथोरिटीको वेबसाइट खोलेर त्यहाँ देखाउनु पर्यो, नत्र भने मलाई बौला भन्थे।
हजुर
त्यसरी लुकाएको बिजुली निकालेर कुलमान घिसिङले यो लोड सेडिङ अन्त गरेको हो नि।
हो
अस्ति तिहारमा कति बत्ती बाल्छस् बाल भनेर ठोकुवा गरेको हो नि उनले।
हो
त अरूले के के भन्छन् मलाई थाहा छैन, कुलमान घिसिङ मेरो लागि यो ठ्याक्कै गौतम बुद्ध भगवान हो।
हजुर। यसमा त कसैको दुई मत छैन। अब सर कसरी नियन्त्रण होला त सर भ्रष्टाचार? यसरी भुइँदेखि सिरानसम्म सबै खाने खाने बाँडेर खाने भइसकेपछि प्रेम सञ्जेलले एउटै विराटनगरको कार्यालय सुधारेर त चाहिँ भ्रष्टाचार नियन्त्रण हुँदैन, कसरी हुन्छ त त्यसो भए?
यो कस्तो राम्रो कुरा गर्नुभयो। हुँदैन, हुँदैन, बिल्कुल। कस्तो राम्रो कुरा गर्नु। पहिला त संवैधानिक अङ्गमा नियुक्ति गर्दा भागबन्डा गरेर ज्वाइँ सम्धि ससुरा राखेर आफ्ना मान्छेलाई उम्काउने पार्नु भएन। संवैधानिक अङ्गमा अख्तियार होस्, महालेखा होस्, लोकसेवा होस्, मानव अधिकार होस्, जहाँ तिनीहरू वाचडग संस्था हुन्, तिनीहरू चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाभन्दा बाहिरका संस्था हुन् तिनीहरू।
हजुर
ती संस्थाले सरकारलाई पनि, न्यायालयलाई पनि र अरूलाई पनि नियन्त्रणमा प्रत्यक्ष परोक्ष रूपमा राख्छन्। त्यस कारणले संवैधानिक अङ्गमा मान्छे राख्दाखेरि भागबन्डा गर्नु भएन। एक।
हजुर
दुई नम्बरमा त्यो संस्थामा गएर नियुक्ति भइसकेपछि साला जेठान हेर्नु भएन।
हजुर
अख्तियार प्रेम सञ्जेललाई 51,554 तलब भत्तामा पुर्जी काट्न सक्ने, अरू भ्रष्टाचारीलाई काट्नै नसक्ने।
हजुर।
हेर्नुहोस् कति उजुरी छन् अख्तियारमा, 30,000 सालको उजुरी पर्छ घट्टीमा।
अब अख्तियारको कुरा गरिरहँदा नि सर, मैले बिचमा काटेँ, माफ गर्नु होला।
हजुर,
अख्तियारको कुरा गरिरहँदा तपाईँको यही कार्यालयमा पनि तपाईँ आउनुभन्दा पहिला प्रशस्त भ्रष्टाचारहरू भएका होलान्, तिनीहरूका फाइलहरू गडा मुर्दाहरू यहाँ धेरै होलान्, कति समयमा सार्वजनिक गर्नुहुन्छ सर?
त्यसको कस्तो हुन्छ भने पोलिसी करप्सन गरेको कुरा चाहिँ देखिँदैन रमेशजी।
हजुर
जस्तै नीतिगत भ्रष्टाचार गरिदियो भने सकियो। कुनै मजदुरलाई 7 लाख बिमा दिनु पर्थ्यो, 2 लाख दिएर मिलाइदियो, 5 लाख सकियो।
हजुर
अनि कुनै कुनै मान्छेलाई क्षतिपूर्ति दिलाउनु पर्थ्यो, हात काटेको थियो, खुट्टो काटेको थियो, उसलाई चाहिँ 10 लाख दिलाउनु पर्थ्यो, 10,000 दिलाएर मिलाइयो, सकियो।
हजुर
ती कुराहरू आउँदैनन्।
हजुर।
अब फाइनेन्सियल करप्सन भएको कुरा त उठाएकै छु नि मैले। अस्ति मेरै असिस्टेन्टले यहाँ काम गर्दाखेरि गाडी अहिले ग्यारेजमा गयो, गाडी मर्मत नगरेर हो कसरी किन भनेको थिएँ, उनी आफ्नो कार मर्मत गर्थे, हाम्रो गाडी चाहिँ फ्याँकिदिन्थे।
हो, तपाईँले त्यो जुनियरले, मेरो जुनियरले कार कसरी किन्यो, कसले किनिदियो भनेर प्रश्न सोध्नुभयो। हजुर
बाहिर हेर्नुहोस् गाडी नचल्ने भयो। एकातिर अर्मदा जीप 30 वर्ष पुरानो, अर्को चाहिँ सालै पछि मर्मत नगरेर मर्मतको पैसाले चाहिँ आन्द्राभुँडी मर्मत गरेको। गाडी ग्यारेजमा गयो, ड्राइभरको जागिर जाँदैछ। अब ड्राइभर बेगरको गाडी, गाडी बेगरको ड्राइभर त राख्नु भएन।
हजुर।
मैले अस्ति वैशाख चैतकै मसान्तदेखि गाडी ग्यारेजमा गयो, नचल्ने भयो। अनि वैशाख 1 गते नै मैले चाहिँ उसलाई अवकाश दिनलाई टाइप गरेर राखेको थियो। अनि मेरो म्याद असारसम्म छ भनेकाले वैशाख 1 महिना चुप लागेर बसेँ। अनि जे
होइन, अब त्यो गाडीको नाममा आन्द्रा भुँडी मर्मतको हिसाब किताब गर्नु त तपाईँको कर्तव्यभित्र आउँछ नि त, कार्यालय प्रमुख भएपछि।
बिल्कुलै बिल्कुलै एकदम आउँछ। होइन, मैले देखेका भ्रष्टाचारका कुराहरूलाई उदाङ्गो पारिदिन्छु, त्यस्तो रहेछ भने म बाहिर खोलेर राखिदिन्छु। मेरो भ्रष्टाचारको उदाङ्गो पार्दा कोही आपका बापका छैन हिन्दीमा। हामी कहीँ कतैबाट सञ्चालित भएपछि त्यस्ता कुरा आउँछन्। अब सत्तामा भएपछि कहीँ कतैबाट सञ्चालित हुन्छ, त्यो कहीँ कतैको विरुद्ध बोल्नु भएन। बाहिर हुँदा सत्तामा हुँदैन, कहीँ कतै पनि हुँदैन, अनि बोलिन्छ। त्यसैले कथनी र करणीमा एकरूपता हुनु पर्यो। मैले प्रधानमन्त्रीलाई भन्ने गरेको कि मेरो फेरि तपाईँ मार्फत 3 करोड नेपाली मार्फत मलाई एउटा अन्तर्वार्तामा पनि 8,91,000 पटक हेर्ने विश्वका स्वदेशी विदेशी मान्छेहरू मार्फत म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको पार्टी अहिलेको जुन डबल नेकपा छ, त्यो डबल नेकपासँग आबद्ध कर्मचारीहरू मेरो अफिसदेखि तपाईँको अफिससम्ममा घटीमा 51देखि बढीमा 99% छन्। ती मान्छेलाई भ्रष्टाचार गर्न बन्द गरौँ। भ्रष्टाचारीलाई हामीले 24 मिनेटमा नाङ्गेझार पार्न सकिन्छ। त्यसो तपाईँ किन गर्नुहुन्न सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू? त्यति गरौँ, यो देशको कायापलट 2 वर्षमा कहाँ हुन्छ? डाक्टर महाथिर मोहम्मदले 5 वर्षमा मलेसियालाई कहाँबाट कहाँ पुर्याउनु भएको थियो। हामी त कति वर्ष भइसक्यो प्रजातन्त्र यतै 46 सालदेखि यता आएको पनि 30 वर्ष भयो, हाम्रो गफले भएन। र तपाईँका कर्मचारी जुन कुनै पनि अफिसमा घटीमा 51देखि बढीमा 99 छन्, ती मान्छे भ्रष्टाचार नगरौँ। तपाईँको पार्टीका ट्रेड युनियनका हुन्, तपाईँले भनेको मान्छन्। अब बाहिर देखाउने खोल नओडिकन कुरा गर्ने हो भने ती राजनीतिक कार्यकर्ता पनि हुन्, हरेक पार्टीको ट्रेड युनियन छ, त्यसमा छुपेको लुकेको नै के छ र? ती मान्छे प्रयोग गरौँ। भ्रष्टाचार त हेर्नुहोस् 24 घन्टा त धेरै लामो, 24 मिनटमा नाङ्गेजार पार्न सकिन्छ, त्यो बन्द गरौँ। तपाईँको गफ र यो कार्यान्वयन मिलेन सम्माननीय प्रधानमन्त्रीज्यू।
को बन्छ करोडपति भन्दा पनि धेरै भ्रष्ट करोडपतिहरूलाई नङ्ग्याउँदै हुनुहुन्छ। म अन्त्यमा प्रेम सरलाई धेरै धेरै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र सर यो सम्झिरहनुहोला, म सबै शुभचिन्तकहरूको तर्फबाट, तपाईँका मेरा सबै शुभचिन्तक नेपालीहरूको तर्फबाट यो कुरा भनिरहेको छु कि प्रेम सञ्जेल अब एउटा मानिस मात्र रहेन, एउटा साधारण कर्मचारी मात्र रहेन, तपाईँ निजामती क्षेत्रमा हामी सबैको आशाको दियो हुनुहुन्छ। यो दियो कहिले नलडखडाओस्, म यही शुभकामना दिन चाहन्छु।
धन्यवाद रमेशजी। मैले अघि पनि भने म भ्रष्टाचार विरुद्ध जेल, ज्यान र जागिर माथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु। I am ready to die within a second if someone assures me a little bit system would be improve after my death. मेरो मृत्युले फलाना ठाउँमा सानो चाहिँ सिस्टम सुध्रिन्छ भन्नुहोस्, जसले बोलाएको ठाउँमा जतिसुकै खेर मर्न आउँछु। Personally I am an army and professionally I am the regional director of labour, so that I am ready to die.
केही छैन, यदि यो भिडियो तपाईँलाई उत्कृष्ट लाग्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर उहाँहरूले गर्नु नै हुनेछ। प्रेम सञ्जेलको व्यक्तित्वले नै लाइक कमेन्ट नगरिरहन दिँदैन।
हाम्रो कुरा रमेशजीको मेरो कुरालाई 3 करोड नेपाली र विश्वभरिका मान्छेसँग पुर्याइदिनु भयो। एउटै कुरा गरौँ, भ्रष्टाचार विरुद्ध मर्न रेडी हौँ। यो देश चाहिँ खत्तम भयो, देश फेलर नेसन भयो भने हामी कहाँ जाने हो? सम्पत्ति हुनेहरू अमेरिका बेलायत जालान्, तपाईँ हामी कहाँ जाने हो? यो बुझेर भ्रष्टाचार र भ्रष्टाचारीलाई अन the spot ठेगान लगाउँ भन्ने अनुरोधका साथ तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।